वास्तवमा अनन्त जीवन पाउनु भनेको चाहिँ परमेश्वरलाई चिन्नु, परमेश्वरसँग सम्बन्ध बनाउनु, परमेश्वरलाई नजिक रूपमा जान्नु चाहिँ अनन्त जीवन पाउनु हो भनेर वचनले भन्दछ। अनि परमेश्वरले पठाउनु भएको पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा जो टाँगिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र पिताको दाहिने हातमा, दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ, त्यो पुत्र येशू ख्रीष्टलाई चिन्नु पनि अनन्त जीवन पाउनु भनेर वचनले भन्दछ। हो, ख्रीष्ट येशूको निम्ति गाउनु पनि एउटा कार्य हो, चर्च जानु पनि एउटा कार्य हो, किनकि मण्डलीलाई परमेश्वरले आज्ञा गर्नुभयो कि एकै ठाउँ भेला हुन नछोड। तर त्यो नै सबै कुरा होइन। चर्च जानु नै अनन्त जीवन पाउनु होइन, क्रिस्चियन गीत गाउनु नै अनन्त जीवन पाउनु होइन, भेटी दिनु नै अनन्त जीवन पाउनु होइन प्रियहरू। हो, त्यो अनन्त जीवन पाइसकेपछिको केही कार्यहरू हुन्, अवश्य हुन्, ती कुरा महत्त्वपूर्ण छन्। तर जब आउँछ अनन्त जीवनको कुरा, परमेश्वरले यूहन्ना 17:3 यसरी भन्नुहुन्छ, वास्तवमा अनन्त जीवन पाउनु भनेको चाहिँ परमेश्वरसँग सम्बन्ध बनाउनु, परमेश्वरलाई चिन्नु र परमेश्वरले पठाउनु भएको पुत्र येशू ख्रीष्टलाई चिन्नु, उहाँसँग सम्बन्ध बनाउनु हो भनेर वचनले भन्दछ प्रियहरू। आज हामीले परमेश्वरसँग कस्तो सम्बन्ध बनाएका छौँ, यो चाहिँ सबैभन्दा मूल कुरा हो प्रियहरू। यदि हामीले अनन्त जीवन पाएको हो भने हामीले येशू ख्रीष्टलाई गहिराइमा चिन्न जरुरी छ। हामीले परमेश्वरसँग गहिरो सम्बन्ध निर्माण गर्न जरुरी छ। हामी उहाँको अघि जान जरुरी छ प्रियहरू, यदि हामीले अनन्त जीवन पाएको भने। याकुबको किताबले यसरी भन्दछ, याकुब 4:8 यसरी भन्दछ, तिमीहरू परमेश्वरको नजिक आओ र परमेश्वर पनि तिमीहरूका नजिक आउनुहुनेछ। हालेलुया। हेर्नुहोस्, यदि हामीले परमेश्वरलाई जानेको हो भने हामी परमेश्वरको नजिक जानुपर्ने हुन्छ र परमेश्वर हाम्रो नजिक आउनुहुनेछ भनेर वचनले भन्दछ। सुरुमा हामी उहाँको नजिक जानुपर्ने हुन्छ र उहाँले हामीलाई अँगाल्नुहुनेछ, उहाँ हाम्रो नजिक आउनुहुनेछ भनेर वचनले भन्दछ। यदि हामीले ख्रीष्ट येशूलाई जानेको हो, यदि हामीले ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेको हो र हामीले उहाँलाई साँच्चै नै पछ्याएको हो भने हाम्रो गहिरो सम्बन्ध परमेश्वरसँग हुनुपर्ने हुन्छ। हामीले गहिरो सम्बन्ध पवित्र आत्मासँग निर्माण गर्नुपर्ने हुन्छ।